बालेनले राखे सरकारी कार्यालयमा कडा नियम, 9 बजेदेखि 5 बजेसम्म खुल्ने।
उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।
आजदेखि शैक्षिक संस्था बाहेक देशभरका सम्पूर्ण सरकारी कार्यालय बिहान 9 बजेदेखि खुल्ने भएका छन्। सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सरकारी कार्यालय बिहान 9 बजेदेखि 5 बजेसम्म खुल्ने जनाएको हो। मध्यपूर्वमा भएको युद्धका कारण इन्धन सङ्कट बढ्दै गएपछि आइतबार बसेको मन्त्री परिषदको बैठकले सरकारी कार्यालय र शैक्षिक संस्थामा 2 दिन बिदा दिने निर्णय गरेको छ।
अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक।
साथै सरकारले सरकारी कार्यालय बिहान 9 बजेदेखि 5 बजेसम्म खोल्न निर्णय गरेको छ। यसैबीच राष्ट्र ब्याङ्कले पनि आइतबारदेखि बिहिबारसम्म बिहान 9 बजेदेखि 5 बजेसम्म हुने, तर कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म हुने परिपत्र गरेको छ।
ठ्याक्कै 9 र 10मा ठ्याक्कै प्राइभेट अफिस लगभग 10 बजे सुरु हुन्छ नि त, एक घन्टाको बिचमा सबैजना छिटो निस्कन्छ नि त। त्यो त बेस्ट रहेछ क्या। अब आइतबार बिदा हो अनि म के भन्नु अब।
चाहिँ घट्छ है, जाम चाहिँ घट्छ है सिंहदरबार एरियाको। ठ्याक्कै त्यो टाइम जुन छ नि त। पाण्डे आएन है भनेपछि ल म यहाँ पिएम कार्यालय ल।
ल सुरु गरेँ। नमस्कार सबैजनालाई। आज नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 22 गते बसेको बैठकका प्रमुख निर्णयहरू हजुरहरूलाई सुनाउँछु। पहिलो, अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैङ्क तथा विश्व बैङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने। अर्को राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिनुभएको राजीनामा स्वीकृत गर्ने। अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने। हस्, धन्यवाद सबैजनालाई। यसको बारेमा यसपछिको मन्त्री परिषदमा निर्णय हुन्छ है। हस्, धन्यवाद।